कतिको
केटी नै फेर्नु परेको भए सन्दीप लामिछानेले दिनमा 10वटी केटी फेरिदिन सक्थे, सक्छन्। उमेर पुगेकै छ, राजी खुसीले, पैसा छँदैछ, चक्लेटी मान्छे छ,
अनि
उसँग त्यो त्यस्तो साह्रो निहोरा गर्नुपर्ने नै होइन।
उसैको पछि लाग्नुपर्ने भन्ने होइन।
उसको पछि किन लाग्छन्? कौन पुसे खिचडीका दाल त्यसलाई। हजुर,
अब 10 दिनभित्रमा सन्दीप जान पाएनन् भने क्लोज हुन्छ त्यो टिम।
त्यो टिम क्लोज भयो र नेपालको हातबाट गोल्डेन अपर्च्युनिटी चुको।
हो हो
दोषी पाउनु भयो, प्रमाण जुटो भने सन्दीपलाई पनि कारबाही गर्नु, कारबाही नगर्नु भनेकै छैन।
हो, कारवाही नगर्नु भन्ने होइन हामी, तर
जो सबै हिँडिसकेपछि गौशाला 26 पट्टिका वकिल र गौशाला 26 गएर चाहिँ रुँदै अलिकति इमोसनल पार्दै अनि के पनि धम्क्याछन् भने हाम्रो यो सन्दीपको वकिलहरूलाई, सन्दीप पक्षका वकिललाई मैले वकिलकै भर्सन भोइस सुनेको, ज्यानको धम्की दिएको छ अरे, तँलाई र तेरो परिवारलाई चखाउँछौँ भनेको छ अरे।
सन्दीप पक्षका वकिल हो। ए सन्दीपलाई सफाइ दिइयो भने
होइन, सन्दीपको बारेमा धेरै नबोल्नु, त गिरोह भएको प्रश्न भयो।
ए सन्दीपको मनाले ठुलै गिरो लागेको छ भन्ने प्रश्न।
ठुलै गिरोह त लागिसक्यो नि।
अनि
हेर्नु है, अब मैले पटक पटक भने फेरि पनि दोहोऱ्याउँछु, केटीले फ्रेन्ड रिक्वेस्ट पठाउने, केटीले नम्बर खोजेर कल गर्ने, केटीले रिक्वेस्ट गरेर घुम्न जान मन लागेको छ भन्ने, अब त्यो के खनालजीको साहबले को थ्रुबाट आएको चिनेको के भएको भर यी तरुनी फेरि बालका हुन् भनेर पहिला हालिन्, म नाबालिका भनेर हालिन्।
हजुर हो अनि हो, तर अदालतले पत्याएन।
सम्मानित जिल्ला अदालतले प्रमाणित गरिदियो यो नाबालिका होइन साबालिका हो, उमेर पुगेकी तरुनी हो भनिदियो।
हो, डाक्टर साहबले सन्दीप लामिछाने जो नेपाली राष्ट्रिय क्रिकेट टोलीको पूर्व कप्तान क्रिकेटर अर्थात् सबल विश्वमै एक नम्बरमा आउन सक्ने सम्भावना भएको खेलाडी अहिले बलात्कार मुद्दामा एक ढङ्गले भन्दा उनी विक्षिप्त मानसिकतामा अब छन्। उनी आज पनि पाटन उच्च अदालतमा उनको एक ढङ्गले फैसला आउने चर्चा परिचर्चा भइरहेको छ। सायद यो अन्तर्वार्ता गर्दा गर्दै यो भिडियो अपलोड गर्दा गर्दै चाहिँ एक ढङ्गको फैसला अथवा केही आउन पनि सक्छ। तैपनि के भन्नुहुन्छ आजको दिन सन्दीपले सफाइ पाउने सम्भावना कतिको देख्नु भएको छ? तपाईँले त विगतदेखि नै सन्दीपलाई फसाएको भन्ने तरिकाले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो, के देख्नु भएको छ डाक्टर साहब आजको यो सिनारियो हेर्दाखेरि?
म आजको सिनारियो हेर्दाखेरि सर्वप्रथम सम्मानित हाइकोर्टलाई, सम्मानित न्यायमूर्तिज्यूहरूलाई म विनम्रतापूर्वक हार्दिक नमन गर्दै के भन्न चाहन्छु भने फैसला आज चाहिँ गरिदिनुहोस् जसरी पनि।
हो हो, जसरी पनि हेर्नुहोस् त ढिला हुन्छ। अब त
अब ढिला हुन्छ, किनभने हामीलाई वर्ल्ड कपमा हाम्रो खेलाडी पुगोस् भन्ने इच्छा हो।
आज मे 15 भइसक्यो, अब 10 दिनभित्रमा सन्दीप जान पाएनन् भने क्लोज हुन्छ त्यो टिम।
हजुर, त्यो टिम क्लोज भयो र नेपालको हातबाट गोल्डेन अपर्च्युनिटी चुको, त्यसकारण आज फैसला गरिदिनु।
हो हो, चुक्यो। हो
दोषी पाउनु भयो, प्रमाण जुटो भने सन्दीपलाई पनि कारबाही गर्नु, कारबाही नगर्नु भनेकै छैन।
हो, कारवाही नगर्नु भन्ने होइन हामी, तर
तर के सुनियो भने हिजो सबै हिँडिसकेपछि गौशाला 26 पट्टिका वकिल र गौशाला 26 गएर चाहिँ रुँदै अलिकति इमोसनल पार्दै अनि के पनि धम्क्याछन् भने हाम्रो यो सन्दीपको वकिलहरूलाई, सन्दीप पक्षका वकिललाई मैले वकिलकै भर्सन भोइस सुनेको, ज्यानको धम्की दिएको छ अरे, तँलाई र तेरो परिवारलाई चखाउँछौँ भनेको छ अरे।
सन्दीप पक्षका वकिल हो। ए सन्दीपलाई सफाइ दिइयो भने
होइन, सन्दीपको बारेमा धेरै नबोल्नु,
ए सन्दीपको पक्षमा बहस गर्दाखेरि त्यस्तो धम्की आयो,
धम्की आयो उनको वकिललाई भनेपछि त गिरोह भएको प्रश्न भयो।
मनाले ठुलै गिरो लागेको छ भन्ने प्रश्न।
ठुलै गिरोह त लागिसक्यो नि।
अनि
हेर्नु है, अब मैले पटक पटक भने फेरि पनि दोहोऱ्याउँछु, केटीले फ्रेन्ड रिक्वेस्ट पठाउने, केटीले नम्बर खोजेर कल गर्ने, केटीले रिक्वेस्ट गरेर घुम्न जान मन लागेको छ भन्ने, अब त्यो के खनालजीको साहबले को थ्रुबाट आएको चिनेको के भएको भर ऊ फेरि भन्दै थियो मेरो बाहिर जानु छ, म बिजी छु, मैले भोलि बाहिर जानुपर्छ, धेरैवटा काम छ भन्दा भन्दै पनि होटेल नगरकोटसम्म गए, एकछिन गइदिउँ न त भनेर आफ्नो फ्यान हो भनेपछि मन राखिदिन पनि गएका थिए होला।
हजुर हो अनि हो,
त्यहाँ पुगिसकेपछि घप्लाका केटीले चाहिँ टाउकामा अँगालो हालेर बसेपछि एउटी तरुनीले, यी तरुनी फेरि बालका हुन् भनेर पहिला हालिन्, म नाबालिका भनेर हालिन्।
तर अदालतले पत्याएन।
सम्मानित जिल्ला अदालतले प्रमाणित गरिदियो यो नाबालिका होइन साबालिका हो, उमेर पुगेकी तरुनी हो भनिदियो।
हो
त्यसकारण निसाब भनेको केटालाई र केटीलाई बराबर हुनुपर्छ।
तर फैसला कस्तो आयो डाक्टर साहब, तपाईँलाई थाहा छ नि त, फैसला कस्तो आयो?
अब होइन, फैसला चाहिँ अब केटीले भनिन्, अब धनी ऊ चाहिँ धनी भएको, केटी चाहिँ गरिब भएको हुनाले अब यौन शोषण, धनी छ ऊ अनि त्यो गरिबी भएको हुनाले यौन शोषण गर्यो, स्टारडमको फाइदा लियो, लुटो भने जस्तो गरे।
यौन शोषण गर्यो कतिको
केटी नै फेर्नु परेको भए सन्दीप लामिछानेले दिनमा 10वटी केटी फेरिदिन सक्थे, सक्छन्। उमेर पुगेकै छ, राजी खुसीले, पैसा छँदैछ, चक्लेटी मान्छे छ,
अनि
उसँग त्यो त्यस्तो साह्रो निहोरा गर्नुपर्ने नै होइन।
उसैको पछि लाग्नुपर्ने भन्ने होइन।
उसको पछि किन लाग्छन्, कौन पुसे खिचडीका दाल त्यसलाई। त्यसकारण उसले राजी खुसीसँग आई, ढोका खोली, रमाइलो गरी, के के गरी, भोलिपल्ट पनि खुसीसँग गई अनि तालिम प्राप्त भइसकेपछि 21 दिनका दिनमा गएर त्यहाँ हाली र यो मुलुकलाई विश्वभरि चिनाउने, मुलुकलाई माया गर्ने, क्रिकेट मैदानलाई ढोग्ने र वर्ल्ड रेकर्ड राख्ने, वर्ल्ड रेकर्ड राखेको छ।
हो हो
त्यो वर्ल्ड रेकर्ड अब तोड्न विश्वले सक्दैन।
हो
र क्रिकेट भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर आज मैले एउटा इन्डियाको क्रिकेट प्रेमी त्यो कौन बनेगा करोडपतिमा त्यो हट सिटमा बसेको, अनि उनले एउटा प्रसङ्ग बस तिमीलाई को मनपर्छ भन्दाखेरि मलाई मेरो भगवान मनपर्छ, एकचोटि देख्न पाए हुन्थ्यो भने, तिम्रो भगवान को हो त भनेर सोध्यो क्या अमिताभ बच्चनले।
ए अमिताभ बच्चनले सोद्धाखेरि
अनि उनले पर्सबाट यस्तो गरे र मोबाइलबाट फोटो देखाए सन्दीप लामिछानेको, मेरो भगवान हो, एकचोटि देख्न पाएर छुन पाए हुन्थ्यो भन्छन्।
ए सन्दीपको फोटो देखायो है। ए ए
कौन बनेगा करोडपति भनेको विश्वले हेर्ने प्रोग्राम हो।
अनि
सन्दीप लामिछानेलाई भगवानको स्ट्याटस अरू मुलुकले दिइसक्यो, यो मुलुकले त्यस्तो खेलाडीको फैसला गर्नुपर्छ र ती केटी मान्छेको दोष हरेक कुरामा छ।
तर यो देशले चिन्दैन हेर्नुहोस् त।
हो, उनको आर्थिक अवस्था कमजोर थियो होला होइन, त्यसमा बरु राज्यले अरू किसिमबाट
तर सन्दीपले त्यो त च्यातेर लतारेर जबरजस्ती गरेको चाहिँ होइन जस्तो लाग्यो होइन।
त्यो केही पनि होइन, केही पनि होइन, केही पनि छैन, अरू त प्रमाणै दिएन नि जिल्ला।
जस्तो डाक्टर साहब, अब योभन्दा केही दिन 10-15 दिन अगाडि नेपालको राष्ट्रिय क्रिकेट टोली 15 सदस्य स्क्वाड घोषणा गर्यो, जुन आगामी जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप क्रिकेट 2024 आयोजना गरिएको छ। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा यो यसपालिको विश्वकप T20 विश्वकपको आयोजना गरेको हो। त्यसमा चाहिँ सन्दीप लामिछानेको नाम नपरेपछि वैशाख 15 गते उनले भावुक स्ट्याटस लेख्दै म चाहिँ षड्यन्त्रको शिकार भएको, मलाई षड्यन्त्र गर्नेहरूलाई पनि धन्यवाद छ, एक दिन भगवान्ले अब साँचो के हो अथवा झुटो के हो त्यो फैसला गर्ला, म सबै कुरा भगवान्लाई छाडिदिन्छु भनेर लेखे। त्यसको 2-3 घन्टापछि फेरि मलाई षड्यन्त्र गर्नेहरूको म एक दिन नाम सार्वजनिक गर्नेछु, पर्दाफास गर्नेछु भनेर पनि लेखे। त्यसको फेरि केही दिन पछाडि अस्ति मात्रै उनले फेरि लामो स्ट्याटस लेख्दै केही अभियन्ताहरूले मलाई बलात्कारी प्रमाणित नै भयो जसरी बोले, तिनी विरुद्ध म खेद प्रकट गर्न चाहन्छु भन्ने हिसाबले लेखे। अथवा मैले भन्नु खोजेको चाहिँ के भने सन्दीप लामिछानेले आफैले मलाई चाहिँ षड्यन्त्र गरेको, मलाई फसाउनेहरूको म नामै सार्वजनिक गर्छु भनिराख्दाखेरि उनी अति भएर अत्याचार अति भएपछि खति हुन्छ भने जस्तै सहनै नसक्ने भएर उनले यो भन्न बाध्य भएको होला नि, अथवा के लाग्यो डाक्टर साहब?
हो, सुन्नु, त्यति मात्रै भनेको छैन। मैले गरेको होइन, घटना घटेको होइन, घटाइयो।
हो
ऊ सिकारीको शिकारमा परे, भिक्टिम भए।
हो भिक्टिम भयो भन्ने हो।
उनले के पनि भने भने म प्रमाणित भएँ भने 8 वर्ष किन, मलाई फाँसी नै हालिदिनु,
ए 8 वर्ष कम हुन्छ बरु म दोषी छ भने त मलाई फाँसी नै दियो, मार मृत्युदण्ड दियो भने।
मलाई फाँसी नै देऊ भने होइन।
अनि यहाँभन्दा
अनि त्योभन्दा भन्ने, त्यसकारण उनको त्यो भर्सन पनि सुनिनु पर्छ
अदालतमा यो बारे पनि बहस हुनुपर्छ।
अदालतमा। त्यो बारेमा केटीले चाहिँ आरोप गर्ने बित्तिकै गरिब केटी छन्, धनी केटो छ अथवा स्टारडम भयो त्यसको फाइदा लियो भन्ने लजिक दिने, अरू एउटा पनि प्रमाण जुटाउन नसक्ने, उसलाई मात्रै एकोहोरो अन्याय परेको हुनाले देशभरिका युवाहरू जराक जुरुक उठेर हातमा राष्ट्रिय झन्डा लिएर उनीहरूले सार्वजनिक ठाउँमा मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, सन्दीपको फैसला भएन र वर्ल्ड कपमा जान पाएन र अन्याय गरियो, षड्यन्त्र गरेको प्रमाणित भएपछि देशभरि देशै बन्द गरिदिन्छौँ।
हो हो हो
कतिसम्म भनेका छन् भने न्यायाधीशज्यूहरू, न्यायमूर्तिज्यूहरूको घर हामीले देखेको छ, गाडी नम्बर पनि चिनेको छ, जे पनि हुन सक्छ।
अनि
मेरो छातीमा गोली थाप्न तयार छु सन्दीपको लागि भनेर उभिने हजारौँ हजार युवाहरू भइसके, सडकमै छन्, छोड्दैनन्।
सडकमा आइसक्यो अहिले। हो
मुलुकको सुरक्षा निकायले थाम्नै सक्दैन, देशै जागिसक्यो र संसारभरिका मान्छेहरूले सन्दीपलाई हेर्न खोजेका छन्।
हो अनि
राष्ट्रिय महत्त्वको भएको हुनाले प्रायोरिटी दिने, यहाँ बलात्कारै गर्नेहरूलाई त राष्ट्रले कहिलेकाहीँ माफी दिन्छ, ज्यानै मार्ने रिगललाई त आम माफी दिन्छ।
हो भनेपछि यी जुन स्ट्याटसहरू यो पछिल्लो घटनाक्रमले जुन कुराहरू अगाडि बढेको छ यसले गर्दाखेरि सन्दीप निर्दोषै भएको, सन्दीपलाई फसाएको कुरा थप प्रश्न भएको हो डाक्टर साहब।
थप प्रश्न त भइसक्यो, मैले सुरुमै भने यो षड्यन्त्र हो भनेर।
अब सम्बन्धित निकायले के के गर्नुपर्छ? अब हामी अन्त्यमा आइसक्यौँ, किनभने यो भिडियो हाल्दा नहाल्दा त्यताबाट केही फैसला आयो भने हाम्रो ढिलो हुन्छ, हामी छिटो टुङ्ग्यौँ, भनिदिनुहोस् अब।
क्यानले पनि, खेलकुद परिषदले पनि, खेलकुद मन्त्रीले पनि, गृहमन्त्री र प्रधानमन्त्री स्वयंले र सम्बन्धित सबै निकायहरूले अदालतमा विशेष रिक्वेस्ट गर्दै सन्दीपलाई क्यानमा, सन्दीपलाई अमेरिकामा पठाउने चाँजो मिलाउनु, खेल्न दिनु, फैसला गराउनु।
हो हजुर हो हो
प्रमाण पुग्दैन, छैन प्रमाण केही पनि आरोपदेखि बाहेक।
हो
आरोपको भरमा मात्रै गर्ने हो भने मैले गरेको होइन भनेर अस्वीकार गरेको हो उनले।
हो
त्यसकारण अरू प्रमाण जुटाउन तपाईँहरूले सक्नुहुन्न। आरोप मात्रै सबै कुरो होइन, केटीले नियोजित गरेको कुरो देखिन्छ र अहिले सन्दीपका वकिलहरूलाई धम्क्याउन थालिसकेका छन् भनेपछि निकै ठुलो ग्याङ होला। उनलाई पाल्ने संस्था पनि चिनिसके मान्छेले, ती संस्थाको बारेमा पनि खोजीनीति हुन्छ। यहाँ सन्दीपलाई छोड्नु भएन भने र व्यवस्था गर्नु भएन भने आन्दोलन बढ्दै गयो भने तपाईँहरूको सत्तै जान सक्छ, तपाईँहरूको गणतन्त्र नै जान सक्छ। त्यसकारण आज नै फैसला हुनुपर्छ।
सन्दीपका विरोधीहरूलाई ठुलो भारी पर्न सक्छ, महँगो पर्न सक्छ यो,
धेरै नै महँगो पर्छ, युवाहरूले ज्यान माया मारिसके।
त्यही भएर आजै फैसला होस् होइन, कम्तीमा उनलाई खेल्न जाने वातावरण चाहिँ बनाइयोस् ल, टुङ्गो नलागे पनि।
आजै फैसला होस्। टुङ्गो होइन, खेल्न जान त सर्वोच्चले त्यो दिएको छ, तर त्यसको लागि क्यानले पहल गर्नु पर्यो नि।
हो
यो खेलाडीले लान्छौँ भनेर एउटा टिम स्पिरिट खोइ देखाएको।
होइन, उनको यो बेला बेलामा पेशी राखिरहँदाखेरि के होला कसो होला भनेर उनी गएनन् कि पेशी पनि 2-3 महिना पछाडि सार्ने हो भने त खेल्न जान पाउँथे नि। हेर्नु न, हप्ता अथवा 2-4 दिन ग्याप राखिराख्दाखेरि सन्दीप जान पाएन नि।
उसलाई चाहिँ रोक्ने षड्यन्त्र हो क्या, नेपालको क्रिकेट जगतलाई ड्यामेज गर्ने।
हो
ड्यामेज गरे बापत र षड्यन्त्रमा लागे बापत तपाईँहरूले अलिअलि भेट्नु भएको होला। तपाईँहरू मर्ने बेलामा त्यो पैसाले बाल्दैन र तपाईँहरूको मरण पनि राम्रो हुँदैन। ईश्वर छन् भने।
हो
म त आध्यात्मिक मान्छे हो, कसैको आँसु आँखाबाट आँसु बग्यो र श्राप दियो भने त्यो श्राप कलियुग भए पनि लाग्छ।
हो
त्यसकारण धेरै अत्याचार नगर्नु।
माननीय न्यायाधीशहरूलाई के आग्रह छ हजुरको?
म सम्मानित न्यायमूर्तिज्यूहरू, तपाईँहरूले हृदयमा यो आफ्नो हृदयमा हात राख्नु, छातीमा हात राख्नु, जे राम्रो गर्दा हुन्छ त्यही गर्नु, निसाफ दिनु, कसैलाई अन्याय नगर्नु।
केन्द्र अनि यो खेलकुद मन्त्रालय, खेलकुद परिषदलाई के र सरकारलाई के छ त्यहाँ?
खेलकुद परिषद, खेलकुद मन्त्रालय, परिषद, सरकार सबै जिम्मेवार भएर लागिहाल्नु, उसलाई चाहिँ पढाइहाल्नु।
सबै जिम्मेवार भएर लाग्नु,
मलाई लाग्छ सन्दीपभित्रको सबै शोक शक्तिमा परिणत भएर क्रिकेटको वर्ल्ड
उपाधि नै घर लिएर
कप नै नेपालमा आउन सक्छ। कता कता त्यस्तो देखेको छु, त्यो विश्वास छ।
त्यो विश्वास छ तपाईँलाई, आशा भरोसा छ,
किनभने हाम्रो नेपालका क्रिकेट खेलाडीहरूले वर्ल्ड रेकर्ड राखिसके, वर्ल्ड रेकर्ड राख्न सक्छन् भने
राखिसके। त्यो उपाधि चुम्न चाहिँ के गाह्रो भयो त?
उपाधि चुम्न के गाह्रो।
अनि
म त्यो कप हेर्न चाहन्छु नेपालमा
हजुर, त्यो उपाधि चुम्न चाहन्छु होइन?
त्यो चुम्न चाहन्छु। आज फैसला भयो र सन्दीपले निसाफ पाए भने घरमा दीपावली गर्छु।
हस्, धन्यवाद डाक्टर साहब तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।